भन्ने बित्तिकै सबै खतम छन् भनेर नसोच्न, त्यहाँभित्र पनि इमान्दार कम्युनिस्टहरू अहिले पनि ठुलो सङ्ख्यामा छन्। तर हुँदो के रहेछ भने लिडरसिप भन्ने कुरा धेरै ठुलो कुरा हुँदो रहेछ। लिडरसिप गलत मान्छेको हातमा गयो भने इमान्दार कम्युनिस्टहरू पनि केही समय रणभुल्लमा पर्ने या फुत्किन गाह्रो हुने हुँदो रहेछ। त्यो हामीले नेपालको कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनमा पनि हामीले देखेका छौँ।
हो हात समातो।
एकता जिन्दाबाद। स्वदेशी निर्माण व्यवसायलाई संरक्षण गर। निर्माण व्यवसाय एकता जिन्दाबाद। कस्टम काम बन्द गर। मूल्यवृद्धि स्वदेशी निर्माण व्यवसाय कम्पनीलाई संरक्षण गर। संशोधनमा भएका त्रुटिहरू तुरुन्त सच्याऊ। 11 संशोधनमा तुरुन्त खारेज गर। निर्माण व्यवसाय एकता जिन्दाबाद। स्वदेशी निर्माण कम्पनीलाई संरक्षण गर। स्वदेशी निर्माण व्यवसाय कम्पनीलाई संरक्षण गर। कन्स्ट्रक्सन होलिडेको घोषणा हाम्रो बाध्यता। निर्माण व्यवसाय एकता जिन्दाबाद। स्वदेशी निर्माण काम बन्द गर। तोकेको गुणस्तर सामान निर्माण हाल। निर्माण व्यवसाय एकता जिन्दाबाद।
पञ्चायतमा चाहिँ जे गरेका थिए पञ्चहरूले, अहिले उनीहरूले त्यही गरेका छन्। हिजो काङ्ग्रेसले जे गरेका थियो अहिले उनीहरूले त्यही गरेका छन्। अरू त अरू भन्नुहोस् है, विविध कैयौँ आन्दोलनहरूमा हाम्रा साथीहरूलाई चाहिँ धरपकड गर्ने तिनै छन्। पहिलेको यो जस्तो भन्नुहोस् न, अब नेकपा विप्लव पक्षले गरेको आन्दोलनमा पार्टीलाई प्रतिबन्ध लगाएर नेताहरूलाई जेलमा हालेर दमन गर्ने को हो भन्नुहोस् त? कम्युनिस्टले त हुन् भन्नुहोस् त। तिनै त हुन् कम्युनिस्ट, तिनले त हो दमन गरे होइन र? हिजो पञ्चले जे गर्थे, हिजो काङ्ग्रेसले जे गर्थे त्यही गरे होइनन् तिनीहरूले। बडा चाहिँ भुइँ हाँक्ने तिनीहरूले त्यही गर्दै आइरहेका छन्।
धरती भनेको हाम्रो जनता हो। जनताबाट अलग गर्न, हामीलाई बदनाम गर्न खोज्ने, अनेक गर्न खोज्ने, अनेक हिसाबका कहिले यो काण्ड भनेका छन्, त्यो काण्ड भनेका छन्। भ्रष्टाचारीहरूले हामीलाई जसले बोइङ खायो त्यसैले बोइङ काण्ड भन्छ, जसले 24 लाख औषधिको डोज, भ्याक्सिनको डोज गायब गर्छ उसैले हामीलाई झुटो आरोप लगाउँछ। एमाले 5000मा उसलाई, एमाले सरकारमा हुँदा 5000मा एउटा भ्याक्सिन बेच्या थियो अरे। यस्ता कुरा मन्त्रीको कुर्सीमा बसेर बोल्छ, प्रतिक्रियावादीहरू त्यस्तै हुन्छ। त्यो हामीलाई जनताका नजरबाट गिराउन खोजेको र जनताबाट अलग गर्न खोजेको हो। तर हामी जनताबाट अलग हुने खालका काम गर्दैनौँ, अलग हुने खालका कामहरू गर्नु हुँदैन। हामी जनताबाट अलग नहुने खालका कामहरू गर्छौँ। अहिलेको गठबन्धन एमालेसँग तर्सिएर यसलाई रातभरि ऐठन हुन्छ, झस्किया झस्कै गर्छ यो गठबन्धन। राति सुत्यो कि एमाले झल्याक्क सम्झिन्छ, झस्याङ ऐठन हुन्छ यसलाई। राति राति भएपछि सुत्यो कि ऐठन हुन्छ, किनभने यो डराउँछ एमालेसँग।
यही सालको जेठ 22 देखि 28 निर्णय बृहद राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा आयोजना गर्ने निर्णय भएको छ। यसलाई यो परिषदको तर्फबाट नेपाल सरकार मन्त्री परिषदप्रति हार्दिक आभार प्रकट गर्दै सिङ्गो खेलकर्मीहरू जसले 9 राष्ट्रिय खेलकुद कहिले हुन्छ भनेर क्वेसन गरिराखेको थियो, यो प्रश्नको जवाफ आज हामीसँग भएको छ। यसलाई क्रियान्वयन गर्नुपर्ने एउटा गम्भीर खालको एउटा जिम्मेवारीले हामीलाई थिचिएको छ र यो जिम्मेवारीलाई पूर्ण रूपले कार्यान्वयन गर्ने प्रतिबद्धता परिषदको बैठकले व्यक्त गरेको छ।